स्थायी कमिटी बैठक 29 गते प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर पार्टीभित्र उत्पन्न विवाद सतहमा आएको छ। सरकारको काम कारबाही र पार्टी समायोजनको एजेन्डामा छलफल गर्न शनिबार अपराह्न 3 बजे बोलाइएको सचिवालय बैठक चार शीर्ष नेताले बहिष्कार गरेपछि विवाद चुलिएको हो। वरिष्ठ नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, पूर्व उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठक बहिष्कार गरेका हुन्। चार नेताको बहिष्कारपछि बसेको बैठकले आगामी मङ्सिर 29 गते स्थायी कमिटी बैठक बोलाउने निर्णय गरेको छ। बहिष्कार गर्ने नेताहरूको समयमै बैठक सुरु नभएकाले आफूहरू बाहिरिएको प्रतिक्रिया दिएका छन्। अनौपचारिक संवादमा भने उनीहरूले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको सरकार र पार्टी सञ्चालनको कार्यशैलीप्रति असन्तुष्टि जनाउने गरेका छन्। बैठकका लागि चारै नेता अपराह्न 3 बजे केही समय अघि बालुवाटार पुगेका थिए। आधा घण्टासम्म बैठक स्थलमा अध्यक्षद्वय ओली र पुष्पकमल दाहाल तथा महासचिव विष्णु पौडेल उपस्थित नभएपछि उनीहरू हिँडेका हुन्। श्रेष्ठले आफूले निर्धारित समयभन्दा 17 मिनेटपछि बैठक स्थलबाट बाहिरिएको बताए भने खनालले आधा घण्टासम्म कुरेको बताए। बैठकमा आधा घण्टासम्म कुर्दा पनि सचिवालयका तिनैजना पदाधिकारी ओली, दाहाल र पौडेल उपस्थित भएनन्। बहिष्कार गर्ने नेताहरूको असन्तुष्टि दाहाल र पौडेलतिर नभएर ओलीको कार्यशैलीप्रति लक्षित थियो। यसअघि पनि ओलीले बैठक बोलाउने र नेताहरूलाई घण्टौं कुराउने गर्थे। कतिपय अवस्थामा उनको ढिलाइले बैठक स्थगित समेत हुँदै आएको थियो। ओलीको यस्ता व्यवहारबाट आजित नेताहरूले केही समयअघि तोकिएको समयभन्दा 15 मिनेट थप कुर्न त्यतिन्जेल पनि अध्यक्ष नआए सचिवालयले जानकारी गराउनु पर्ने नियम बनाएका थिए। प्रवक्ता श्रेष्ठका अनुसार कुनै कारणले तोकिएको समयभन्दा 15 मिनेट बित्दा पनि बैठक सुरु भएन भने नेतृत्वले सचिवालयमा जानकारी गराउनु पर्ने नियम थियो। तर शनिबार किन अनुपस्थित भएको भन्नेबारे कुनै जानकार आएन। नेतृत्व सचेत होस् र पार्टीमा प्रणाली बनोस् भनेरै म 17 मिनेटपछि बैठक स्थलबाट बाहिरिएँ, त्यसपछि अरू नेता निस्कनु भएको होला, उनले भने। यो घटनाबाट नेताहरूले आफैलाई निर्मम समीक्षा गर्नुपर्छ, आफूले गरेको निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर पनि सचेत गराइएको हो। नेता खनालका अनुसार सरकारको प्रभावकारिता र पार्टी समायोजनका विविध पक्षमा छलफल गर्न बैठक डाकिएको हो। हामी 3 नबज्दै बालुवाटार पुगेका थियौँ, त्यहाँ आधा घण्टा बस्यौँ। अध्यक्ष र महासचिव कोही देखिनु भएन। बैठक हुने नहुने बारे जानकारी पनि गराइएन, उनले भने। समयमै भ्याइँदैन भने कति बजे भ्याइन्छ, 6-7 कति बजे बस्न सकिन्छ भन्ने जानकारी पाए पनि हुन्थ्यो। त्यतिसम्म पनि नगरी हामीलाई बोलाएर पर्खाइयो मात्रै, हामीलाई किन पर्खाउने? चारजना नेता बाहिरिएको आधा घण्टापछि दुई अध्यक्ष र महासचिव पौडेलबीच अनौपचारिक बैठक बसेको थियो। बैठकपछि महासचिव पौडेलले मङ्सिर 29 गते अपराह्न 1 बजे पार्टीको केन्द्रीय कार्यालय धुम्बाराहीमा स्थायी कमिटी बैठक बस्ने निर्णय भएको जानकारी गराएका थिए। उनले दुई अध्यक्षबीच छलफल गराइएकाले बैठक बस्न केही ढिलाइ भएको बताए। दुई अध्यक्षबीच भएको छलफलबारे उपस्थित चार नेताहरूलाई भने कुनै जानकार आएको थिएन। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली त्यतिबेला बालुवाटारमै राजनीतिक भेटघाट रहेको बताए। बाहिर कुनै कार्यक्रम थिएन। प्रधानमन्त्रीको व्यस्तता आज केही थिएन। उहाँहरू बाहिरिएपछि अध्यक्षद्वय ओली, दाहाल र महासचिव पौडेलबीच अनौपचारिक छलफल भएको थियो। उनले भने, बैठक टार्ने कुरा हुँदै होइन, पार्टीगत समस्या र कारणबारे कुनै कुरा के थियो र के कारणले यस्तो भयो भन्नेबारे उहाँहरूसँगै सोध्नुभयो भने थप जानकारी होला। मसँग यसबारे जानकारी भएन। पार्टी अध्यक्ष ओलीले आफू विरुद्ध आउन सक्ने आलोचनाबाट बच्न सकभर स्थायी कमिटी बैठक टार्न खोजेका थिए। नेताहरूको बहिष्कारले तीव्र दबावमा परेका ओली अन्ततः स्थायी कमिटी बोलाउन बाध्य भएका हुन्। तीन नेताबीचको समसामयिक विषय र कार्यदलको पार्टी एकता सम्बन्धी प्रस्तावबारे सामान्य छलफल भएको थियो। नेकपाका पार्टीको मुख्य राजनीतिक निर्णय र छलफल गर्ने निकाय स्थायी समिति र केन्द्रीय कमिटी बैठक लामो समयदेखि बस्न सकिरहेको थिएन। प्रधानमन्त्री एकलौटी रूपमा अघि बढ्दा सरकार र पार्टी सङ्गठनको साख गिर्दै गएको निष्कर्षका साथ नेपाल पक्षीय नेताहरूले तत्काल स्थायी कमिटी बैठक बोलाउन माग गर्दै आएका थिए। गत असारमै सरकारमा काम कारवाहीको समीक्षा गर्न स्थायी कमिटी बैठक छिट्टै डाक्ने भनिएको थियो, तर अहिलेसम्म बैठक बस्न सकेको थिएन।
स्थायी कमिटी नबोलाउने तर महत्त्वपूर्ण निर्णय सचिवालयबाटै गर्ने गरिएको भन्दै पार्टीभित्र असन्तुष्टि तीव्र छ। सचिवालयले प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवालय लगायत पदाधिकारी तथा सदस्य तोक्ने काम मात्रै गरेको छ। त्यसैमा पनि वरिष्ठ नेता नेपालले सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। उनको असन्तुष्टि स्थायी कमिटी बैठकमै छलफल गर्न थाँती राखिएको छ। त्यतिबेला नेपालले आफू विदेश भएको मौका पारेर एकलौटी निर्णय लिएको भन्दै असन्तुष्टि जनाएका थिए। पार्टी एकतापछि प्रदेश कमिटी गठन भए पनि केन्द्रीय सदस्यको कार्यविभाजन, जनवर्गीय सङ्गठनको एकीकरण र जिल्ला कमिटीको मुख्य नेतृत्व चयन गर्ने लगायत काम टुङ्ग्याउन बाँकी छ। सरकार र पार्टी सञ्चालनको कार्यशैलीमाथि पार्टीबाटै तीव्र आलोचना हुन सक्ने देखेरै ओलीले स्थायी कमिटी टार्दै आएका हुन्, नेपाल पक्षीय एक नेताले भने। शनिबारको सचिवालय बैठकमा यी विषय लगायत हालै सम्पन्न विवादास्पद एसिया प्यासिफिक समिटबारे छलफल गर्ने एजेन्डा रहेको थियो।